पुष्प व्यवसायको व्यावसायिक विस्तार र प्रवर्धन गर्ने उद्देश्यले 2051 सालदेखि लगातार रूपमा पुष्प मेला प्रदर्शनको आयोजना गर्दै आएको छ। नेपालीहरूको महान चाड तिहार पर्व नजिकिँदै गर्दा घर आँगन बगैँचा सजाउन तथा स्वागत सत्कारमा विशेष प्रयोग हुने फुलको सहज उपलब्धता गराउन, गोदावरी फुलको व्यावसायिक प्रवर्धन गर्न, समय अनुकूल पुष्पको जातीय विकास एवं गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउनको लागि यस किसिमका कार्यक्रमहरू आयोजना गर्ने गरेका छौँ। नजिकै आइरहेको तिहार तथा छठ पर्वलाई समेत लक्षित गरी गोदावरी फुलको व्यावसायिक विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यले रोपेर फुल गोदावरी सजाऔँ घर आँगन वरिपरि भन्ने नाराका साथ 18औँ संस्करणको रूपमा आज मिति 2082 असोज 29 गतेदेखि कार्तिक 2 गतेसम्म यो खेल मैदानमा आयोजना हुँदैछ। यस कार्यक्रमको प्रायोजकको रूपमा अर्ग्यानिक बायो फर्टिलाइजर प्रालि, ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको सहयोग रहेको छ। व्यवसायीहरूद्वारा उत्पादित गोदावरी फुलका विविधमा पाँचवटा विधा इन्कर्भ, इन्फ्लेक्स, स्पाइडर, मिनिएचर र गोदावरी कट फ्लावरमा प्रतिस्पर्धा गराइएको छ। साथै प्रदर्शनीमा सहभागी भएका स्टलहरू मध्येको उत्कृष्ट स्टलतर्फ समेत प्रतिस्पर्धा गराइएको छ। यसरी प्रतिस्पर्धामा उत्कृष्ट तथा प्रथम, द्वितीय र तृतीय हुने नर्सरी व्यवसायलाई ट्रफी, प्रमाणपत्र र नगद पुरस्कारद्वारा नै समारोहमा पुरस्कृत गरिने समेत जनाउन चाहन्छु। नेपालमा विगत वर्षदेखि नै व्यावसायिक उत्पादन हुँदै आएको विविध जातका गोदावरी फुलहरूका साथै यस वर्ष भित्रिएका केही नयाँ प्रजाति गोदावरी फुलहरू सहित करिब 450 भन्दा बढी प्रकारको फुल बिरुवाहरू यस मेलामा प्रदर्शित हुने जानकारी गराउँदछ। यसका साथै सिजनका फुलहरू, सयपत्री, मखमली र अन्य सिजनल फुलहरूको समेत प्रदर्शनीमा समावेश रहेको छ। विस्तारसँगै सातै प्रदेशका मुख्य सहरहरू लगायतका अन्य क्षेत्रमा पुष्प व्यवसाय फैलिँदो अवस्थामा रहेको छ। पुष्प खेती भइरहेको जिल्लाको सङ्ख्या 52 रहेको छ। लगभग 270 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको र 1235 भन्दा बढी पुष्प व्यवसायीहरू संलग्न रही व्यवसाय गरिरहेको यस पुष्प व्यवसायमा अनुमानित 8 अर्ब 83 करोडभन्दा बढीको लगानी रहेको छ। पुष्प व्यवसायमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गरी अनुमानित 53,500 भन्दा बढी जनशक्तिको रोजगारी पाइएको छ। केही अपवाद वर्षहरूमा बाहेक पुष्प व्यवसायको माग र आपूर्तिमा वार्षिक वृद्धि दर 10 देखि 15 प्रतिशतको हाराहारीमा हुँदै आएको छ। विगत केही वर्ष अघि कोभिडको महामारीको कारणले पुष्प व्यवसायमा नकारात्मक असर पुर्याएको थियो। कोभिडपछि आर्थिक वर्ष 79-80 देखि आर्थिक वर्ष 80-81 सम्म पुष्प व्यवसायले पुनः गति लिएको थियो। यस आर्थिक वर्ष 81-82 मा भने देशको आर्थिक अवस्था कमजोर हुनु, पुष्प प्रवर्धन नीति 2069 कार्यान्वयन नहुनु, साथै नेपाल सरकारले कृषिका केही नीतिहरू, बिउ बिजन नियमावली, प्लान्ट क्वारेन्टाइन ऐन तथा नियमावली परिमार्जन गरी लागू गर्दा केही नीतिगत समस्याका कारण आयात गरी उत्पादन गर्नुपर्ने पुष्प तथा पुष्पजन्य वस्तुहरू जस्तै बिउ बिजन, सिडलिङ, कटिङ, स्यापलिङ, बिरुवाहरू आदि आयातमा समस्या भई समयमा ल्याउन नसक्दा यसको आन्तरिक पुष्पको उत्पादन ह्रास आई वार्षिक कारोबारमा समेत कमी आएको छ। गत वर्ष आर्थिक वर्ष 80-81 मा रु 3 अर्ब 68 करोड भन्दा बढीको वार्षिक कारोबार भएको थियो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 8 प्रतिशतले वार्षिक कारोबारमा कमी आई 3 अर्ब 37 करोड मात्र कारोबार भएको अनुमान गरिएको छ। भन्सारको तथ्याङ्क अनुसार पुष्प तथा पुष्पजन्य वस्तुको वार्षिक निर्यात कारोबार आर्थिक वर्ष 80-81 मा 1 करोड 2 लाख 12 हजार कारोबार रहेकोमा यस आर्थिक वर्ष 81-82 मा 100 प्रतिशतले, लगभग 100 प्रतिशतले वृद्धि भई 2 करोड 13 लाख 60 हजार कारोबार भएको छ। भन्सार विभागको तथ्याङ्कै अनुसार अघिल्लो वर्षको तुलनामा यस आर्थिक वर्ष 81-82 मा 54 प्रतिशतले आयात कारोबारमा कमी आई पुष्प तथा पुष्पजन्य वस्तुको वार्षिक आयात कारोबार 12 करोड 70 लाख 89 हजार रहेको छ। अघिल्लो आर्थिक वर्षमा 27 करोड 79 लाख 5 हजार आयात कारोबार रहेको थियो। पुष्प तथा पुष्पजन्य वस्तुको बजारको मागमा हरेक वर्ष 10 देखि 15 प्रतिशतका दरले थपिँदै गरेको भए तापनि विविध कारणवश अझै आन्तरिक बजार मागलाई स्वदेशी उत्पादनले पूरा गर्न सकिरहेको छैन। पुष्पको बजार माग आपूर्तिको असन्तुलनलाई सन्तुलित गर्नका लागि फ्यानले सरकार, सङ्घ संस्था एवं उद्यमी व्यवसायीसँग बहस पैरवी र सहकार्य गर्दै आइरहेको छ। यति हुँदाहुँदै पनि पुष्प व्यवसाय र व्यवसायहरूले विभिन्न कालखण्डमा विभिन्न समस्या चुनौतीहरू सामना गर्ने अवस्था रहिआएको छ।
र यो हामी अहिले चाहिँ विशेष गरेर तिहार, छठ, नेपाल सम्बतको पूर्व सन्ध्यामा छौँ र यस अवसरमा जुन यो गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी भइरहेको छ, यसबाट चाहिँ हामी सबै आम उपभोक्तादेखि लिएर व्यवसायीहरू पनि प्रत्यक्ष रूपमा लाभान्वित हुने नै छौँ। र सँगसँगै यहाँ चाहिँ हामीले धेरै किसिमको, म चाहिँ आजको यो प्रदर्शनीमा एउटा निर्णायक मण्डलको सदस्यको रूपमा पनि रहेको थिएँ र यहाँ धेरै कुराहरू, धेरै नयाँ जातहरू, नयाँ प्रविधिहरू हामीले देख्न पाउँछौँ र यसबाट चाहिँ हामी व्यवसायीहरूबिच पनि यो प्राविधिक जानकारीहरू र नयाँ प्रविधिहरू एकअर्कामा चाहिँ आदान प्रदान हुने, साथै व्यावसायिक अनुभवहरू चाहिँ आदान प्रदान हुने अवसरको रूपमा पनि रहेको छ। र सँगसँगै जुन यो आजको यो प्रदर्शनीमा म एउटा निर्णायक मण्डलको सदस्यको हिसाबले हेर्दाखेरि सबै हाम्रो व्यवसायीहरूले धेरै मेहनत गर्नुभएको छ। म आफै पनि फार्म केन्द्र प्रमुखको रूपमा लामो समय कार्यरत रहेको हुँदाखेरि एउटा बिरुवालाई, एउटा सानो बिरुवालाई घाम पानी नभनिकन चाहिँ मेहनत गरेर जुन हुर्काएर आज यो उपभोक्तासम्म पुग्ने अवस्थामा ल्याउनु भएको छ, यसको लागि यहाँहरूले धेरै ठुलो मेहनत गर्नुभएको छ र यहाँहरू सबैलाई म यसको लागि बधाई दिन चाहन्छु। र सँगसँगै यो जुन यो प्रतिस्पर्धाको कुरा गर्दाखेरि प्रतिस्पर्धामा जुन यहाँहरूले ल्याउनु भएको छ, यसमा चाहिँ कोही भनौँ न अब कोहीभन्दा कोही कम थिएन। हामीलाई यो निर्णय गर्न धेरै नै गाह्रो भएको थियो र यहाँहरू कोही जो विजयी हुनुभएको छ उहाँहरूलाई एकदम हार्दिक बधाई दिन चाहन्छु।
18औं प्रदर्शनीको रूपमा सञ्चालन भइरहेको छ। यसको एउटा प्रतीकात्मक एउटा अर्थ पनि रहेको छ। नेपालमा पुष्प प्रदर्शनीको सुरुवात यो गोदावरी फुलको प्रदर्शनीबाट सुरु भएको छ र यसमा हाम्रो विभाग ऐतिहासिक अवस्थादेखि नै जोडिन आएको छ र पहिलो पुष्प प्रदर्शनी गोदावरी फुलको प्रदर्शनी हाम्रो वनस्पति विभागले गोदावरीमा गरेको थियो र त्यसपछिका केही प्रदर्शनीहरूमा हाम्रो वनस्पति विभागले नेतृत्व लिएको थियो। त्यही हिसाबले विभागको यो 18औं प्रदर्शनीसम्म आइपुग्दाखेरि यसले एउटा विस्तारित रूप र एउटा निजी क्षेत्रले आफै सञ्चालन गर्न सक्ने अवस्थामा आइरहँदा चाहिँ हाम्रो विभाग एकदम गौरवान्वित तथा खुसी रहेको छ।
PRA जैविक सुरक्षाको कुरा छ, यो अत्यन्त महत्त्वपूर्ण लाग्यो। अब एकदम निजी क्षेत्र मैत्री र सकेसम्म आफ्नो बलभुताले भ्याएसम्म गरिदिने सचिवज्यू हुनुहुन्छ। यसलाई अगाडि बढाइदिनको लागि उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि हजुरलाई मैले आग्रह गर्न चाहेँ। र हामीले अझै पनि बिउ बिजनको उत्पादनमा उत्पादक साथीहरू, उद्यमी साथीहरूले यसमा अलिकति लगानी गर्नुपर्छ जस्तो लाग्छ। अझै पनि 80-90% चाहिँ सिडहरू विदेशबाट आएको देखिन्छ। अब हामी स्वावलम्बन हुने भयो भने त्यतातिर र टिस्यु कल्चर, बिरुवा बनाउनको लागि टिस्यु कल्चरमा पनि हामीले अलिकति प्रविधि हामीसँग छ, तर यसको सक्रियता अलिकति बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईहरुको यो प्रदर्शनी फेरि उन्नत स्तरमा यो गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ, धेरै खुसी लागेको छ। एउटा निजी क्षेत्रले सरकारले भन्दा पनि अझ अगाडि गएर निजी क्षेत्रले आफ्नै पहलमा, आफ्नै प्रयासमा यो एउटा उद्योग, यो एउटा क्षेत्रलाई अगाडि बढाउनु भएको छ। यो खुसीको विषय हो र म यस मानेमा यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र सरकारले यहाँहरूलाई सहयोग गर्ने कुरामा, नीतिगत विषयमा सहजीकरण गर्ने विषयमा हामी तयार छौँ। विगतमा यहाँहरूसँग पनि हाम्रो सहजीकरण पनि गरेका थियौँ र तपाईँहरूसँग पनि केही कुराहरू अलिकति हामी धेरै पटक छलफलमा बस्यौँ। हामीले फलफुलका बोटहरूलाई, बिउलाई पनि रजिस्ट्रेसन गर्ने सन्दर्भमा बिरुवालाई, आलङ्कारिक बिरुवालाई पनि रजिस्ट्रेसन गर्नुपर्छ भन्ने विषयमा तपाईँहरू पहिला सहमत नभए पनि अहिले हामीले बिउ बिजन ऐन र त्यो अन्तर्गत बनेको नियमावलीमा रहेर यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई अझ बढी प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबमा रजिस्ट्रेसनको प्रक्रियामा लगेका छौँ। रजिस्ट्रेसनमा हामीले यहाँ फास्ट ट्र्याक रजिस्ट्रेसन सिस्टम र अहिले गत वर्ष मात्र पनि 353 भन्दा 350 भन्दा बढी प्रजातिका बिरुवाहरू, आलङ्कारिक बिरुवा, फुल लगायत आलङ्कारिक बिरुवाहरूको रजिस्ट्रेसनलाई फास्ट ट्र्याक रजिस्ट्रेसन सिस्टममा पनि हामीले लगेका छौँ। यो मानेमा पनि हामी एक स्टेप अगाडि बढेका छौँ। तपाईँहरूको यो व्यवसायलाई जति लेगलाइज गर्यो, जति फर्मल सिस्टममा ल्यायो, त्यति नै राम्रो हुन्छ। किनभने तपाईँहरू हामी एक्सपोर्ट गर्ने उद्देश्यका साथ हामी जाँदैछौँ भन्नुभएको छ।
यो विश्वमा आएको परिवर्तन र ग्लोबल प्र्याक्टिसहरूलाई चाहिँ आन्तरिकीकरण गर्नै पर्छ र त्यसमा बरु मन्त्रालयले कसरी सहजीकरण गर्न सक्छ, हाम्रा टेक्निकल विङहरूले कसरी सहजीकरण गर्न सक्छ, तपाईँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरामा हामी सँगै बसेर छलफल गर्नुपर्ने हुन्छ। हामीले नर्सरीको निर्देशिका पनि बनायौँ, कानुन मन्त्रालयमा पठायौँ, तर फिर्ता भयो। फलफुलको बोर्डको हकमा चाहिँ मापदण्ड बनाएका छौँ र यसलाई पनि बिस्तारै रेगुलेट गर्ने सन्दर्भमा त्यसको पनि निर्देशिका बनाएर जाने कुराहरू हाम्रो तयारी भइरहेको छ। र खास गरिकन क्वालिटी मोनिटरिङ आयातित वस्तुहरूलाई भन्दा पनि नेसनल सेक्युरिटीको पर्सपेक्टिभले, एग्रिकल्चर सेक्युरिटीको पर्सपेक्टिभले या तपाईँहरूको उद्यमीहरूको सेक्युरिटीको पर्सपेक्टिभले चाहिँ आन्तरिक रूपमा प्रवर्धन गर्ने, उत्पादन प्रवर्धन गर्ने र राष्ट्रिय रूपमा चाहिँ यो सेक्टरलाई चाहिँ सुरक्षा दिनुपर्छ भन्ने कुरा हामीले हाम्रो बुझाइ हो। र त्यो बुझाइ अनुसार अहिलेको दुईटा डकुमेन्ट, मास्टर डकुमेन्ट, एउटा कृषि विधेयक जुन कानुन मन्त्रालय धेरै मेहनतपछि तयार गरेर कानुन मन्त्रालयबाट पनि सहमति आइसकेर हामीले क्याबिनेटमा पेस गर्नुपर्ने बेलामा विधान ऐन 2081 ले चाहिँ नियमावली सहित ड्राफ्ट सहित पेस गर्नु भने हुनाले हामीले त्यो चाहिँ अहिले मन्त्रालयमा होल्ड रहेको छ। विधेयक तयार भएको छ। कृषिको सम्पूर्ण विषयगत ऐनहरू त हामीसँग थियो, तर कृषि क्षेत्रलाई सम्पूर्ण सेक्टरलाई समेटेर कृषि विधेयक तयार भएको छ। संसद पनि नभएको सन्दर्भमा कसरी गर्ने भन्ने विषयमा एकपटक हामी छलफल गरेर त्यसलाई अगाडि बढाउँछौँ। र अर्को हो नीति, कृषि नीति। कृषि नीति पनि तयार भएर सम्पूर्ण फिडब्याकहरू प्राप्त भएर सबै सरकारवालाको फिडब्याक प्राप्त भएर त्यसमा पनि हाम्रो यो डोमेस्टिक प्रमोसन र नेसनल प्रोटेक्सन लगायतका विषयहरू धेरै विषयहरू छन्। त्यो विषयहरूलाई समेटेर हामीले कृषि नीति बनाएका छौँ। अर्थ मन्त्रालय सहमति आइसकेको छ। प्रधानमन्त्री कार्यालयमा हामीले सहमतिको लागि पठाएका छौँ। त्यहाँबाट सहमति आएपछि हामी क्याबिनेटमा प्रस्ताव पेश गर्छौँ र त्यसको लागि संसद आवश्यक पर्दैन र क्याबिनेटले नै त्यसलाई निर्णय गरेर अगाडि बढायो भने केही नीतिगत अस्पष्टताका विषयहरू त्यसले खोल्ने र त्यसले चाहिँ अगाडि बढ्न हामीलाई थप विषयगत विषयमा केही विषयहरूमा चाहिँ अगाडि बढ्न सहजीकरण गर्ने हामीले अपेक्षा गरेका छौँ भने। र अर्को कुरा यो अलिकति विषयगततर्फ गएँ म, क्वालिटी मोनिटरिङको लागि पनि म अलिकति तपाईँहरूलाई नै हामी सहभागितात्मक रूपमा एउटा प्रणाली व्यवस्थापन गरेर हामी काम गर्न चाहन्छौँ। तपाईँहरू यो फ्लोरिकल्चरको सेक्टरमा धेरै जसो समस्याहरू तपाईँहरूकै सेक्टरबाट, तपाईँहरूकै सङ्गठनबाट समाधान होस् भन्ने अपेक्षा गर्छौँ। सरकारले फेसिलिटेसनको एउटा माहौल बनाउने, एउटा वातावरण सिर्जना गर्ने हिसाबले हामी काम गर्न चाहन्छौँ र त्यसमा चाहिँ मोनिटरिङको कुरा जरुरी छ। अवैध रूपमा आएको फुलहरूलाई रोक्नुपर्ने जरुरी छ र देशमा एउटा आत्मनिर्भरको अवस्थामा पुगिसकेको सेक्टरको हकमा चाहिँ हामीले अलिकति त्यसलाई इम्पोर्टलाई, आयातलाई अलिकति यो क्वारेन्टाइनका मेजरहरू स्ट्रिक्ट गर्नुपर्ने अवस्था छ, अन्यथा हाम्रो इस्टाब्लिस भएको सेक्टरलाई चुनौती हुनसक्छ। त्यो मामलामा हामी तपाईँहरूसँग पनि सहकार्यको लागि तयार छौँ र यसमा यहाँहरूको पनि सहयोगको आवश्यक पर्छ र यसमा चाहिँ मैले चाहिँ अर्थ मन्त्रालय, गृह मन्त्रालयको पनि आवश्यक पर्छ। हामीले कतिपटक तपाईँहरूसँग काम गरेका छौँ। इन्सुरेन्सको कुरामा तपाईँहरूको स्ट्रक्चरको इन्सुरेन्स चाहिँ भएको छ, कमोडिटीको यो फ्लावरको भएको छैन भन्ने विषयमा चाहिँ बिमा प्राधिकरणसँग बसेर यो बिमा लेख बनाउन सक्ने कुराहरू छ। यो विषयमा पनि हामी जान सक्छौँ। तपाईँहरूको कतिको जोखिम छ यो सेक्टरमा, तपाईँहरूको एक्सपेक्टेसन लगभग 1.5 करोडको ट्रान्ज्याक्सन तपाईँहरूले यहाँ अपेक्षा गर्नुभएको छ, तर यही काठमाडौँमा धेरै ठाउँमा सरकारले पनि बनाएको कतिपय ठाउँमा तपाईँहरूको हामीले बनाएका मेजर्सहरूलाई कार्यान्वयन मात्रै गर्दै हुन्छ। प्लास्टिकको फुलहरू धेरै ठाउँमा सजावटको रूपमा प्रयोग भएको छ। मैले त वन तथा वातावरण मन्त्रालयलाई पनि म भन्छु आज कि धेरै ठाउँमा विवाहको फङ्सनहरूमा प्लास्टिकको फुल, यत्रो गोदावरीको तपाईँहरूको सेक्टर जहाँ बिजनेस भएन भन्नु छ, एकातिर चाहिँ प्लास्टिकको फुलहरू प्रयोग भइरहेछ। त्यसमा पनि नगरपालिकाहरूलाई सामान्य प्रशासन मार्फत नगरपालिकाहरूलाई समन्वय गर्ने र त्यसमा नगरपालिकाले चाहिँ कन्ट्रोल गरिदियो भने तपाईँहरूको बिजनेसमा प्रमोट हुन्छ र त्यसमा केही कम्प्रोमाइजका कुराहरू पनि गर्न सकिन्छ अफ सिजनको लागि र अफ सिजनमा कम्प्रोमाइजको कुराहरू गर्न सकिन्छ। हामीले सिङ्गल सिङ्गल तपाईँहरूले यो ग्राहकको हिसाबले हेर्ने हो भने सानो सानो रूपमा पैमानामा खरिद गरेर लानुहुन्छ, तर त्यो भनेको होलसेल खालको तपाईँहरूको बिजनेस प्रमोसन हुने कुराहरू हो। त्यसमा हामीले अलिकति त्यो एप्रोचमा हामीले हेर्न सक्नुहुन्छ। मेहनत गरेर बिजनेस गर्नुभएको छ, एकातिर चाहिँ अलिकति त्यो ठाउँमा चाहिँ ग्याप देखिया छ। हामीले पोलिसीमा चाहिँ सहजीकरण गरेका छौँ। यसलाई तपाईँहरूले नै व्यवस्थित गर्नुभयो भने तपाईँहरूको सेक्टर नै इस्टाब्लिस हुन्छ। लाइसेन्सिङको कुरा चाहिँ अलिकति हामी टाइट गर्छौँ, तर सहजीकरण पनि हामी गर्छौँ। यसमा चाहिँ हामीले तपाईँहरूलाई लाइसेन्सिङमा चाहिँ अलिकति सहजीकरण गर्ने कुराहरू हामी जति सक्दो हकमा सहजीकरण गर्ने र बेला बिस्तारै व्यवस्थित गर्दै गर्दै लैजानु पर्ने कुराहरू हामी ओपन छौँ। र मेन कुराहरू चाहिँ यो रजिस्ट्रेसनको कुराहरू मैले भनिसकेँ। सिड लाइसेन्सिङ, सेक्सुअल र एसेक्सुअल प्रोपागेसनको हकमा चाहिँ छुट्टा छुट्टै, सेक्सुअल प्रोपागेसनको हकमा चाहिँ अलि स्ट्रिक्ट हुन्छ, ब्रिडर्सको सर्टिफिकेट चाहियो। एसेक्सुअलकोमा चाहिँ क्वालिटी डिक्लेरेसन भइदिएपछि हामीलाई त्यति गाह्रो हुँदैन। त्यो विषयमा पनि हामी र पिआरएको केसमा तपाईँहरूले पटक पटक पिआरएको इस्यु उठाउनुभएको छ, पिआरएमा जानुपर्छ। तर सुरुमा गर्दाखेरि हामीलाई पहिलो पटक गर्दाखेरि सुरुमा गर्दाखेरि लार्ज स्केलमा कमोडिटी भएको र यो क्वारेन्टाइन पेस्टहरू पनि धेरै सङ्ख्या हुने भएको हुनाले सुरुमा त पक्कै पनि गाह्रो हुन्छ। तर जब हामी बिस्तारै यसलाई व्यवस्थित गर्दै जान्छौँ, पछि पछि थप हुँदै जाने भनेको थोरै दुई चारवटा मात्रै पेस्टहरू हुने भए हुनाले यसलाई चाहिँ हामीले एउटा तपाईँहरूसँगै बसेर कसरी सहजीकरण गर्न सकिन्छ। हाम्रो तपाईँले भनेकोमा चाहिँ के छ भने गभर्मेन्टले नै सबै यसको आर्थिक हिसाबले सहजीकरण गरोस्, गभर्मेन्टको पार्टमा रहोस् भन्ने कुरा छ। तर यो यत्रो सेक्टर फ्लोरिकल्चर बिजनेस पनि अगाडि प्रमोट फ्लोरिस भएको कन्टेक्स्टमा चाहिँ तपाईँहरूको पनि योगदान हुने हो भने पारदर्शी मेकानिजम बनाएर तपाईँहरूको के सेयर हुने, नेपाल मन्त्रालयले प्राविधिक सपोर्ट के गर्ने भन्ने कुराहरू अर्थ मन्त्रालयबाट एउटा गैर कर राजस्वको एप्रोचको हिसाबबाट हामीले त्यसमा मेकानिजम बनाउन सक्यौँ भने त्यो चाहिँ तपाईँहरू पनि कन्भिन्स हुनुहुन्छ, हाम्रो गभर्मेन्टलाई पनि सहज हुन्छ र यसले जसको बिजनेसको आधारमा पनि स्केलको आधारमा पनि तपाईँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। त्यो एप्रोचमा छलफल गर्न सकिन्छ, त्यो विषयमा हामी टेक्निकली छलफल गर्न सक्छौँ। यी विषयहरू मैले कुराहरू राखेँ र कतिपय कुराहरू अघि मलको कुरा उठाउनु भएको थियो, हामीले प्रदेशबाट हामीले मल पाएनौँ भन्ने कुराहरू यो पनि हामी छलफल गरौँला। हामीले प्रदेशलाई चिन्नै पर्ने हुन्छ, किनभने सङ्घीय सरकारको निकायहरू सबै ठाउँमा हाम्रो एसेस छैन। हामी केन्द्रमा हामी नीतिगत रूपमा हामी छलफल गर्छौँ। र मेरो एउटा लास्टमा फेरि पनि हाम्रो पोलिसी के हो भने आन्तरिक प्रवर्धन, हामी अनुदान दिने हो, रजिस्ट्रेसन गर्ने हो, टेक्निकल ट्रेनिङ दिने हो अथवा कुन सहुलियतपूर्ण ऋण दिने हो अथवा जे कुरा दिने हो, त्योबाट तपाईँहरूले आन्तरिक प्रवर्धनबाट जुन व्यवसाय फस्टाउँछ त्यसलाई त्यति मात्रै गरेर पुग्दैन। अबको कन्टेक्स्टमा हाम्रो कृषि चाहिँ ग्लोबल्ली कनेक्ट भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो नेसनल प्रोटेक्सन अथवा बोर्डर रेगुलेसनका कुराहरू, क्वारेन्टाइन रेगुलेसनका कुराहरू, क्वालिटी रेगुलेसनका कुराहरू र सर्टिफिकेसनका कुराहरूलाई चाहिँ अलिक बढी तरिका र त्यसलाई चाहिने ल्याबहरूको कुराहरूलाई अलिक बढी फोकस गरेर जानुपर्ने अवस्था छ। म यति भन्न चाहेँ र त्यसमा विषयमा नीतिगत विषयमा मन्त्रालय हामी तयार छौँ छलफल गर्न। सुरुमा जे नयाँ कुराहरू गर्न जहिले पनि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तर व्यवस्थित भइसकेपछि एकपटक व्यवस्थित भइसकेपछि एकपटक प्रवेश गरिसकेपछि त्यसमा अलिकति भ्यालु एड गर्दै त्यसमा कदमहरू अगाडि बढाउँदै जाँदाखेरि सहज हुन्छ, पछि तपाईँहरूलाई नै सहज हुन्छ र ग्लोबल मार्केटमा इन्ट्री गर्ने हो भने त्यो कुराहरूमा जाने कुनै त्यो विकल्पै छैन, जानै पर्छ। यसलाई सहज हामी चाहिँ केही समयभित्र गर्ने हिसाबले पनि गर्न सक्छौँ। मन्त्रालय र नेपाल सरकार तपाईँहरूसँग काम गर्न तयार छ, तर तपाईँहरू पनि एकजुट हुनुपर्छ यो मुद्दाको मामलामा, यो विषयकोहरूमा। र अर्को मेरो एप्रोच के छ भने इम्पोर्ट गर्ने हकमा चाहिँ सकेसम्म हामीले यहाँ ल्याएर ब्रिडिङ गर्नुपर्ने, यहाँ ल्याएर फैलाउने पर्ने बिरुवाहरूको लागि हामी धेरै पोजिटिभ छौँ। तपाईँहरूले पनि डाइरेक्ट रेडिमेड मेटेरियल ल्याउनु होइन कि यहाँबाट सिडको रूपमा, सोर्सको रूपमा ल्याउने र यहीँ एक्सपान्सन गर्ने कुराहरूमा जानुभयो भने त्यो चाहिँ तपाईँहरूको बिजनेस प्रमोसनको लागि, रोजगार सिर्जनाको लागि यसले कन्ट्रिब्युट गर्छ, योगदान दिन्छ भन्ने हाम्रो धारणा छ। त्यसमा तपाईँहरू कोही सहमत हुनुहोला, धेरै सहमत हुनुहुन्छ, केही सहमत पनि नहुन सक्नुहुन्छ। सुरुमा अप्ठ्यारो होला, तर पछि चाहिँ यसले राष्ट्रिय अर्थतन्त्रमा योगदान दिने विषय नै हो।